हैरान एकदमै हामी नेपाली आम जनताहरूले नै भोगिआएको, दैनिक रूपमा भोगिआएको हैरानी नै हो। यसमा चाहिँ धेरै कन्टेन्टहरूलाई हामीले मिक्स गरेका छौँ, धेरै सब्जेक्टहरू छ यसमा। जस्तै तपाईँको राजनीतिको कुराहरू छन्, जनता नेताको कुराहरू छन्, अपराधका कुराहरू छन्, इन्टरनेसनल माफियाको कुराहरू छ। इन्टरनेसनल माफियाले चाहिँ हाम्रो देशमा कसरी चाहिँ क्राइम गरिरहेछ क्या, कसरी इलिगल कामहरू गरिरहेछ, तपाईँको हत्या, हिंसा, फिरौती, तपाईँको राजनीति उथलपुथल गर्न समेत सक्छ बाहिरको माफियाले, त्यो सम्म भइरहेछ। र नेपाल प्रहरीले त्यसलाई चाहिँ कसरी त्यो प्रब्लमलाई चाहिँ त्यो समस्याको चाहिँ हल गर्दै जान्छ भन्ने कुराहरू छन् भने साथै युथहरूको लभ स्टोरी, रोमान्स को कुराहरू छन्। तपाईँको एउटा पारिवारिक वातावरण, घर, एउटा सासु बुहारीकोदेखि लिएर आमा छोरा छोरी यस्ता चिजहरूमा भोगेका हैरानीहरू छन्, साथीभाइहरूको हैरानी छ, विभिन्न युवाहरूको विभिन्न किसिमको सोच लिएर अगाडि बढ्ने जुन एउटा लक्ष्य हुन्छ त्यो लक्ष्यमा पुग्नको लागि खेपिएका हैरानीहरू छन्। अनि त्यसले गर्दाखेरि धेरै किसिमको विषयहरूलाई चाहिँ एकै ठाउँमा राखेर तयार पारिएको चलचित्र, जसलाई चाहिँ हामीले कमेडी, एक्सन, सस्पेन्स, थ्रिलको माध्यमबाट चाहिँ देखाउने कोसिस गरेको छौँ। होइन, एकदमै एकदमै आशावादी छौँ। सबभन्दा पहिलो कुरा त जस्तै लभी बाबा चलचित्र बनाइसकेपछि के होला, कसो होला, रेस्पोन्स के होला भन्ने कुराहरू थियो। तर हाम्रो गिनिज वर्ल्ड रेकर्ड एउटा पहिलो प्रायोरिटीमा परेको हुनाले र 3 महिनामा सबै कुरा रेडी गरेर दिनुपर्ने भएको हुनाले पनि हामीले पब्लिसिटीमा जान सकेको थिएनौँ जुन हिसाबले जानुपर्ने थियो, र दर्शकलाई कन्भिन्स पनि गर्न पाइएन हामीले कस्तो खालको खाना बनाएको छौँ भन्ने खालको कुरा हामीले पुऱ्याउन सकेको पनि थिएनौँ। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी जसलाई दियौँ त्यो गिनिज वर्ल्ड रेकर्ड त्यो सक्सेस भयो, तर व्यावसायिक रूपमा चाहिँ असफल नै हो हामी मान्नुपर्छ। तर रेस्पोन्सको हिसाबले फेरि जस्तै अहिले पनि युट्युबमा चलचित्र छ, नेपाली चलचित्रको इतिहासमा सबैभन्दा रेस्पोन्स राम्रो पाएको चलचित्रमा अहिले गनिन्छ लभी बाबा भनेपछि त्यसले गर्दा चाहिँ हौसला दिएको हुनाले चाहिँ यो चलचित्र हामीले निर्माण गरेको हो र यसबाट चाहिँ डेफिनेटली एकदमै आशावादी छौँ, किनभने चलचित्र एकदमै राम्रो बनाएको छ। लभी बाबा भन्दा तपाईँको 5 गुणा राम्रो चलचित्र बनेको छ। हामीले यसमा म्यासेज पनि दिन खोजिरहेको छौँ, किनभने हाम्रो मौलिक कथालाई नै उठाएर एउटा म्यासेज दिन खोजेको छौँ, तर म्यासेज पनि रमाइलो पाराले दिन खोजेको छौँ। त्यसले गर्दा डेफिनेटली पनि आशावादी छौँ। जस्तै सत्यराज आचार्य र शिशिर भण्डारी दुईजना चाहिँ अपराध अनुसन्धान विभागका प्रहरी हुनुहुन्छ। उहाँ एकजना इन्सपेक्टर हुनुहुन्छ, एकजना असै हुनुहुन्छ। अनि उहाँहरू दुईजना चाहिँ त्यही क्राइम सम्बन्धीको इन्भेस्टिगेसनमा हुनुहुन्छ, किनभने लगातार हत्या भइरहेछ, धेरै क्राइमहरू भइरहेछ, तर त्यो क्राइमलाई सञ्चालन गर्ने मान्छे पकडमा आइरहेको हुँदैन। अनि उहाँहरूले चाहिँ स्टेप बाई स्टेप पक्रिँदै जानुहुन्छ। अनि यो चाहिँ होला भन्नुहुन्छ, भरे त्यो पनि हुँदैन, यो चाहिँ मेन मान्छे होला त्यो पनि हुँदैन, अर्को चाहिँ होला त्यो पनि हुँदैन। अनि त्यो सस्पेन्सले यति मजाले बाँधेको हुन्छ, तर एउटा यस्तो टर्निङ पोइन्ट आउँछ जहाँ चाहिँ मेन चिज खुल्दाखेरि सबै सक हुने, त्यहाँ त्यो चिज पनि देखिएको छ। उहाँहरूको क्यारेक्टर त्यो हो भने, अनि उहाँले चाहिँ मुस्लिम क्यारेक्टर गर्नुभएको छ हाम्रो सत्यराज आचार्य दाइले चाहिँ एउटा मुस्लिम क्यारेक्टर, उहाँको चाहिँ इन्ट्रोडक्सन त्यस्तै हिसाबले नै हुन्छ। अनि अर्को अब सरोज खनाल दाईको कुरा गर्दाखेरि चाहिँ यो विभिन्न युवाहरू, बेरोजगार युवाहरूलाई चाहिँ उहाँले एउटा उहाँको छत्र छायामा बाँचिरहेका छन्। उहाँको चाहिँ एउटा ग्यारेज हुन्छ, त्यो ग्यारेजमा चाहिँ सबैलाई चाहिँ राखेर पालन पोषण गरेर चाहिँ उनीहरूको उद्देश्यमा पुरा गर्नको लागि उहाँले सपोर्ट गर्नुहुन्छ। उहाँको नाम चाहिँ ठुल्दाई हुन्छ फिल्ममा, ठुल्दाई सबैको ठुल्दाई एकदम प्रिय एउटा एकदम वेटी क्यारेक्टर छ उहाँको। अब जस्तै आले हाम्रो बुद्धि तामाङ हाइट, उहाँ चाहिँ हामीले थेको पनि राखेको छौँ हाइट, म त एउटै थेकोबाट हैरान, हरेक ठाउँमा हैरान हाइट भनेर हैरान हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै बेकुफ क्यारेक्टर हो, जे पनि काम उहाँले राम्रो गर्नु खोज्यो बिचरा बिग्रिन्छ, त्यो जान जाने होइन अन्जानमै त्यो नजानेरै एकदम बिग्रिन्छ, एकदमै मूर्ख टाइपको क्यारेक्टर छ। उहाँले त्यो मूर्ख डायलग कम, उहाँको एक्टिभिटिजले बढी हँसाउँछ। अनि अर्को सागर लम्साल बले, भद्रगोलको बले, तर हाम्रो फिल्ममा चाहिँ हिरो नै हो, एकदम जेन्टल देखिन्छ उहाँ, साहित्यकार, केही चिजहरू लेख्ने, स्टोरी कथा कविताहरू लेख्ने उहाँको बानी हुन्छ। अनि त्यो पनि भयो, उहाँको आफ्नै एउटा मालिक कथाहरू पनि छन्। अनि त्यस्तै अब मेरो क्यारेक्टरको कुरा गर्दाखेरि मेरो चाहिँ फिल्मी भूत एकदम फिल्मको किरा, मलाई सानोदेखि जसरी पनि हिरो बन्नुपर्ने त्यो किसिमको सपना बोकेर आएको हुन्छु र त्यसमै स्ट्रगल, मैले पाएँ भने स्टन्ट पनि गर्छु, साइड डान्स पनि गर्छु, जे पनि गर्छु, त्यो किसिमको एउटा क्यारेक्टर छ मेरो। त्यस्तै अर्को ओसिम राजा हामीले बेङ्गलोरबाट मगाएको थियौँ, उहाँलाई धेरै पहिले अप्रोच गरेको हुनाले उहाँले ओके पनि भन्नुभएको हुनाले आइदिनु भयो। र उहाँको क्यारेक्टर चाहिँ इन्टरनेसनल माफिया डनको क्यारेक्टर हो, उहाँको डबल ए भनेर चिनिन्छ, तर त्यो डबल ए को पनि अर्थ हुन्छ मुभीमा होइन, त्यो छ उहाँको। त्यस्तै नायिकाको कुरा गर्दाखेरि निस्मा घिमिरे चाहिँ यसमा चलचित्रको नायिका नै हुनुहुन्छ। उहाँ नायिकाको रोल नै गर्नुभएको छ भने आरोही शर्मा नवनायिका चाहिँ उहाँ चाहिँ क्राइम रिपोर्टर आशा शर्मा भनेर उहाँको नाम छ भने।
अब अलिकति छ नि एन्जल है, छुटाउनै नहुने चाहिँ एन्जल हाम्रो बाल कलाकार यति राम्रो काम गरिदिनु भएको छ। हामीले उहाँलाई एक्टिङ कम्पिटिसन गराएर ल्याएको थियौँ। बाल कलाकार एउटा अनाथ बच्चाको रोलमा गर्नुभएको छ, 9 वर्षको हुनुहुन्थ्यो, अनाथ बच्चाको रोलमा आउनु भएको छ। तर ती युवाहरू जब 5जना युवाहरूभित्र छिरेपछि चाहिँ त्यहाँ तहल्का मचाउने काम गर्छन् त्यो नानीले, अनि त्यसले पनि टर्निङ पोइन्टहरू दिने छ फिल्महरूमा। अब अरू एउटा पुष्कर रेग्मी भन्ने हुनुहुन्छ, उहाँ पनि, अनि उहाँको क्यारेक्टर चाहिँ एउटा डक्टर बनाउने ठुल्दाईको भाइको क्यारेक्टर हुन्छ, डक्टर बनाउने सपना हुन्छ, तर उहाँ चाहिँ सिङ्गर बन्ने सपना बोकेको हुन्छ क्या। 11जना क्यारेक्टर लिड क्यारेक्टरको चाहिँ अनि कथा हो। अब लिड क्यारेक्टर चाहिँ यस्तै नै हो। हैरानीको विषय त एकदम एउटा म्यासेज छ होइन, त्यो म्यासेज चाहिँ भन्न मिल्दैन, त्यसलाई चाहिँ सस्पेन्डै राखेको छौँ। त्यो हाम्रो मौलिक म्यासेज हो, त्यो चिज भन्यो भने मजा आउँदैन, त्यो त्यसमै सस्पेन्स छ क्या मुभीमा। अनि अरू चाहिँ अब हैरानीको विषय के भने मेन चाहिँ युवाहरूले नै हो। युवाहरूले विभिन्न किसिमको हैरानी, गर्लफ्रेन्डको माया जति माया गरे पनि गर्लफ्रेन्डले नबुझिदिने त्यो किसिमको हैरानी छ भने, साथीभाइहरूको कुराहरूको हैरानी भयो, अनि प्रहरीहरूको हैरानी क्या, नेपाल प्रहरीले भोग्नु परेको हैरानी यो क्राइम सम्बन्धी जति कोसिस गर्दा पनि क्राइम कम गर्न नसक्नु, अनि त्यसको लागि चाहिँ अब त्यो चिजमा भएका हैरानीहरू र जनता नेताको हैरानीहरू, देश छिमेकीसँगको हैरानीहरू, यस्ता कुराहरूलाई जोडेको छ। डर भनेको चाहिँ तपाईँको कस्तो भने कमेडी, यसको त खै यो भन्नै मिल्दैन, त 5वटा मलमा चाहिँ कुन चाहिँ के गर्ने भन्ने होइन, अब जनरा हो त्यो भन्नै गाह्रो छ क्या। जस्तै अब कमेडी पनि छ, एकदमै बेस्ट कमेडी छ, भयङ्कर एक्सन छ होइन। अनि जस्तै के भन्नु मिल्छ एउटा मात्रै कन्टेन्ट भन्नु न।
यसमा चाहिँ एउटा कन्टेन्ट भनेको चाहिँ हाम्रो 100%मा 50% चाहिँ कमेडी छ। हामीहरूले यसमा अलिकति मेन फोकस चाहिँ थोरै भए पनि फोकस चाहिँ हामीहरू कमेडीमा अलिकति बढी गरे जस्तो लाग्छ।
सौगातलाई चाहिँ होइन, अब पहिला लभ you बाबा गरेको होइन, यो अहिले हैरानमा दोस्रो फिल्ममा चाहिँ के फरक पाउनुभयो?
फरक भन्दाखेरि सुरुमा लैबा एउटा फ्यामिली ड्रामामा निर्मित मुभी थियो। त्यसमा चाहिँ हामीहरूले एउटा सिम्पल बाउ र छोरीको लभ स्टोरी देखाएका थियौँ। अनि त्यसबाट चाहिँ मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने कुरामा चाहिँ नितान्त आफै मात्र गरेको थिएँ। त्यसमा अरू कसैले पनि मलाई हेल्प गर्ने हुन्न थियो। तर मलाई लाग्छ लैबा मलाई अलिकति ज्ञानको पनि कमी भएको जस्तो लाग्छ, किनकि मैले त्यत्रो धेरै ज्ञान एकैचोटि बटुल्न पनि गाह्रो भएको जस्तो लाग्छ। लभ you बाबाबाट मलाई लाग्छ ज्ञान थोरै मेरो कमी थियो जस्तो लाग्छ। मैले धेरै कुरा बुझाइदिनँ जस्तो लाग्छ, जुन चाहिँ मैले एडिटिङबाट थाहा पाएको थिएँ, एडिटिङ डबिङबाट। अनि त्यो पछि चाहिँ मैले त्यो कुराहरूमा इम्प्रुभ गरेँ। अनि अझै ज्ञानको बारेमा अझै ज्ञान लिएँ, अझै ज्ञान बटुलेँ। अनि 2 वर्षपछि यो चलचित्र हैरान निर्देशन गरायो। यसको र लैबाको टपिकै डिफ्रेन्ट छ। जस्तो लैबा एउटा फ्यामिली ड्रामा थियो, यो एउटा कमर्सियल मुभी छ। यसमा हजुरको थ्रिल, एक्सन, सस्पेन्स सबै मिक्स मसाला छ। अनि यो चाहिँ लभ you बाबा भन्दा 5 टाइम्स बेटर मुभी हो स्टोरीको अनुसार चाहिँ। तर जस्तो हाम्रो बजेटको कुरा गर्नुहुन्छ भने, बजेट भन्दा पनि क्वालिटीको कुरा गर्नुहुन्छ भने, अनि अरू सबै मिश्रणको कुरा गर्नुहुन्छ भने चाहिँ मेरो हिसाबमा यो लैबाभन्दा 50% अलिकति बेटर छ भनेर। हैरानै बनाउँछ भन्ने सोचेको त्यस्तो चाहिँ नभन्दा हुन्छ, किनकि 7-8 वर्ष अगाडि यो चलचित्र आजको जन्म भएको थियो हैरानको। यो स्टोरी हामी 7-8 वर्ष अगाडिदेखि एउटा हाम्रो फ्यामिलीको ड्रिम प्रोजेक्ट पनि भन्दा हुन्छ।
ए, लभ you बाबाभन्दा अगाडिदेखि नै थियो।
हजुर, 7-8 इयर्स अगाडि हामीले यो चलचित्रमा वर्क आउट गरेर अनि लैबाभन्दा अगाडि चाहिँ हामीले सोचेको थियौँ हैरान निर्देशन गर्ने कि भन्दाखेरि चाहिँ मैले चाहिँ भने यो एउटा भास्ट सब्जेक्ट छ, यसमा यति धेरै कन्टेन्टहरू छ, यत्रो हेभी छ, अनि हामीहरूलाई चाहिँ ल अलिकति छिटै नै गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु थियो। अनि यसको लागि चाहिँ अलिकति टाइम लिएर अलिकति राम्रो बनाउनको लागि अलिकति टाइम चाहिन्छ भनेपछि चाहिँ लैबाको जन्म भएको थियो। र त्यसपछि चाहिँ हामीले लैबाबा निर्देशन गरेपछि चाहिँ हैरान अब लैबा त गरिसकेँ, अनि त्यस अझै यति धेरै ज्ञान बटुलिसक्यो होइन। अब यसमा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु छैन, यसमा सबैजनाले मलाई हेल्प गर्न पनि सक्नुहुन्छ, सबैजना डिस्कस गरेर नि यो वर्क गर्न सक्नुहुन्छ भनेपछि चाहिँ हामीले हैरानलाई फोकस दिएको हो। र सुरुमा चाहिँ यो चलचित्रको नाम के राख्ने भन्दाखेरि चाहिँ हामीहरूले फर्स्टमा यसको नाम अल्लारे ब्याक अगेन भन्ने सोचेका थियौँ। अनि त्यो पछि फेरि प्रियासा भन्ने पनि सोच्यौँ। तर फेरि प्रियासा राख्दाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ इन्टरभल पछि आउने भएको कारणले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अनि यसो सोच्दाखेरि चाहिँ यो मुभीमा हाम्रो यो चलचित्रमा चाहिँ हरेक मान्छे एक एक किसिमले हैरान छन्।
जस्तो जनता र नेताको हैरानी देखाएको छ, अनि विदेशी डनले नेपालको राजनीति उथल पुथल बनाएर हैरान भइरहेको छ, अनि 4-5जना अल्लारे केटाहरूलाई एउटा फुच्चीले हैरान बनाइरहेको छ, अनि गर्लफ्रेन्ड बोयफ्रेन्डसँग हैरान, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग हैरान भइरहेछ। अनि यो समस्यालाई चाहिँ कसरी हामीहरू हटाएर अगाडि बढ्न सक्छौँ, यो समस्याको समाधान चाहिँ हामीहरू कसरी गर्न सक्छौँ, हैरानको समाधान चाहिँ हामीहरू कसरी गर्न सक्छौँ भन्ने कुरा आएपछि चाहिँ हामीले यो चलचित्रको नाम हैरान राखेको हो। हजुर, गाह्रो त भइहाल्छ, किनकि यसमा यति धेरै कन्टेन्ट छ, यो एउटा भास्ट सब्जेक्ट पनि छ, अनि यो कन्टेन्टहरू चाहिँ धेरैवटा कन्टेन्ट भएको कारणले गाह्रो भयो। तर यसमा चाहिँ गिनेस वर्ल्ड रेकर्डमा नाम नलेखाउनु परेको कारणले चाहिँ हामी सबैजना एउटा सिन गर्नुभन्दा अगाडि सुरुमा डिस्कस गर्थ्यौँ। हाम्रो टेक्निकल डिरेक्टर गम्भीर विष्ट अनि हाम्रो एसोसिएट डिरेक्टर गोविन्द सिंह भण्डारी अनि हामीहरू सबैजना आर्टिस्टहरू सबैजना मिलेर फर्स्टमा हामीहरू यसको बारेमा कुरा गर्थ्यौँ, अनि हामीहरू यसलाई कसरी खिच्न सक्छौँ कुरा गर्ने पछि अनि त्यसपछि मात्र त्यो सिनमालाई अगाडि बढाउँथ्यौँ। हो, त्यही भएर गाह्रो भयो, तर सजिलो हेल्प गर्ने पनि धेरैजना हुनुभयो, तर त्यस्तो गाह्रो भएन।
आउनुभयो, सजिलो भयो।
भन्दा बढी 100 भन्दा कमी हुँदै हुँदैन। कसैले कति यति धेरै हेल्प गर्नुहुन्छ, कसैले एकदमै ठुलो कुरामा हेल्प गर्नुहुन्छ, कसैले थोरो कुरामा धेरै हेल्प गर्नुहुन्छ। त्यसो भएको कारणले जस्तो टेक्निकल डिरेक्टर जी सरले पनि हेल्प गर्नुभयो, हाम्रो एसोसिएट डिरेक्टरले पनि हेल्प गर्नुभयो, सबैजनाले एभरेज हेल्प गर्नुभएको छ।
एकदमै यो के अरे मैले भन्नुभन्दा पनि उसले प्रुभ गरिसकेको कुरा पनि हो। र किनभने लभी बाबा जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा होला उसको सोच, उसको चिज, त्यो चिज हामीले गर्ने हो भने सायद त्यो बिग्रिन्थ्यो होला, किनभने हामी धेरै सोच्छौँ नि त, एकदम भास सोच्ने भए बिग्रिन्थ्यो, तर उसले स्टोरीलाई मर्न नदिएर अगाडि बढेको हो। अनि अब हैरानको कुरामा त कस्तो भने ऊ एउटा क्याप्टेन भयो भने हामीले चाहिँ उसलाई हाम्रो पनि ब्रेन युज भएको छ र त्यो चिजलाई मानेको पनि छ। लभी बाबा त मान्ने चान्सै थिएन, केही मान्दैन भन्ने, हाम्रो कुरा सुन्दै नसुन्ने त्यो थियो भने यसमा चाहिँ हाम्रो कुरा सुनेर बुझेर अनि ओभरअल हेरेको हुनाले कस्तो भने कुनै पनि कन्टेन्ट कुनै पनि चिजमा ऊ भास्टमा जाने उसको एउटा बानीले गर्दाखेरि पनि चाहिँ उसले काम एकदमै राम्रो गरेको छ। सन्तुष्ट त म मात्रै होइन, हाम्रो सम्पूर्ण टिमै ऊदेखि एकदम फिदा छन्। एकदमै धेरै धेरै चेन्जेस आएको छ। पहिले केटाकेटीपन त अहिले पनि हुन्छ, जस्तो 11 पढिसक्यो, अहिले 11 12मा हिँड्दै हुनुहुन्छ, 12मा हिँड्दै हुनुहुन्छ।
12 भइरहन्छ।
परिपक्वताको हिसाबले त अब बोल्दैबाट थाहा हुन्छ, हामीभन्दा राम्रो बोले हुन्छ उसले। अब हामीले बरु कति कुराहरू छुट्याइरहेको हुन्छौँ तर उसले छुटाउँदैन, हामीभन्दा राम्रो बोल्छ। उसलाई त्यो धेरै चिज नै थाहा छ, त्यो डाइरेक्सनको बारेमा, फिल्म मेकिङको बारेमा धेरै ज्ञान नै उसले लिएको छ र अचेल एकदम होमवर्क गर्ने बानी पनि छ उसको। एकदमै गुगलमा सर्च गर्ने ओर्ने त्यसको बारेमा एकदम विशेष जानकारी लिएर मात्रै अगाडि बढ्ने भएर पनि होला। अब हामी त्यो चिज गर्न भ्याइरहेको हुँदैनौँ, अनि उसले हामीलाई धेरै कुराहरू भनिदिरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ आफूले पनि अपडेट हुनुपर्छ जस्तो लाग्छ, नत्र भने अरू ठाउँमा त अलि हुने रहेछ।
सुरुमा चाहिँ म दर्शकहरूलाई के भन्न चाहन्छु भने सुरुमा हजुर लैबा हेर्नुहोस् युट्युबमा, इफ त्यो लैबा हजुरलाई मन पर्यो भने चाहिँ हजुर जेठ 4 गते 18 मे यही शुक्रबार हजुर हैरान हेर्न जानुहोस् भन्न चाहन्छु। किनकि लभ you बाबा त्यो एउटा फ्यामिली ड्रामा, त्यो लो बजेट अनि त्यो लो बजेट मुभी होइन, हामीहरूले एक महिनामा सकायौँ त्यो चलचित्रलाई। लगभग 3-4 महिनामा हामीहरूले त्यसलाई हलमा रिलिज गऱ्यौँ, तर पनि त्यस्तो राम्रो चलचित्र बनेको छ। अनि यो चलचित्र हैरान जुन चाहिँ हामीहरूलाई 2 वर्ष लाग्यो, हामीहरूले 2 वर्ष यसमा वर्कआउट गऱ्यौँ। हामीहरूले मुभी खिचेको नै 62 डेज भयो, 60 डेज हैरान मुभी खिचेको, अनि 2 डेज चाहिँ हाम्रो अस्ति भर्खरै हैरान टाइटलसँग खिचेको थियौँ। त्यो पछि हामीहरूलाई 2 वर्ष लाग्यो, 1 वर्ष एडिटिङमा अनि 1 वर्ष डबिङ कलर करेक्सनहरूमा त्यस्तो भयो। अनि भनेपछि त्योभन्दा 5 टाइम्स बेटर स्टोरी छ भनेपछि त लैबा एकदमै राम्रो बनेको छ। त्यही भएर सुरुमा लैबा एकचोटि हेर्नुहोस्, त्योपछि हैरान हेर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
त्यही मैले बारम्बार भन्ने गरेको छु। अब मैले मेरो पास्टमा पहिला प्रकाश थापा जो वरिष्ठ, अब लक्ष्मीराज शर्मा, तुलसी घिमिरे, यत्र यत्र दिग्गज निर्देशकहरूसँग काम गर्न मौका पाएको थिएँ।
हजुर।
जब यो फिल्मको अफर आयो हाम्रो शान्तिप्रियजीको थ्रुबाट, अनि डिरेक्टर को भने अनि फल्ना मान्छे हो, यति उमेरको छ भन्नु। मलाई एकदम डाउट थियो वास्तवमा कि त्यो उमेरको मान्छेले यत्रो भास्ट सब्जेक्ट एकदमै भास्ट छ नि त्यसमा 11जना मेन क्यारेक्टरहरू छौँ हामीहरू, सबैलाई ब्यालेन्स गरेर लान सक्ला र भन्ने मलाई एकदम डाउट लागिरहेको थियो। र जुन दिन म पहिलो दिन सेटमा गएँ सुटिङ गर्न, म चाहिँ एकदम इम्प्रेस भएँ उहाँको कामदेखि। त्यसकारण उहाँले के प्रुफ गर्नुभयो भने एउटा ट्यालेन्ट भन्ने कुरा उमेरले नाप्दैन रहेछ, उमेरसँग नाप्न मिल्दैन रहेछ। कोही 9 वर्षको मान्छेहरू पनि यति ट्यालेन्ट हुन्छन्, कोही अब 80-85 वर्ष 70 वर्ष भइसकेका मान्छेमा पनि त्यो खुबी हुँदैन। त्यस कारण मलाई एकदमै रमाइलो लाग्यो उहाँसँग काम गर्न। आफ्नो के भने उहाँको चाहिँ नि सबभन्दा राम्रो पक्ष के लाग्यो भने जुन कुरा हामीहरू पहिला धेरै फिल्ममा मैले मिस गर्थेँ त्यो कुरा कि सबै कुराहरू उहाँहरू डिरेक्टरहरू हामीमा डिपेन्ड हुनुहुन्थ्यो कि प्रायः डिरेक्टरहरू, नयाँ डिरेक्टरहरू, अघि मैले नाउँ लिएका डाइरेक्टरहरूभन्दा बाहेक तपाईँलाई आइहाल्छ, तपाईँ गरिदिनुहोस् न यस्तो हो भनेर भन्ने हुन्थ्यो। तर यो फिल्ममा चाहिँ नि मैले एउटा कन्सेप्ट आफ्नो बनाइसकेको थिएँ स्क्रिप्ट पढिसकेपछि आफ्नो पास्ट एक्सपिरियन्सको आधारमा। तर उहाँ यति स्ट्रिक्ट हुनुहुँदो रहेछ कि होइन, मैले सोचेको ठुल्दाईको क्यारेक्टर चाहिँ नि यस्तो हो, यस्तो गर्नुपर्छ तपाईँले भनेर the first day उहाँले मलाई फर्स्ट सर्टमै मैले पहिला जुन गरेको थिएँ त्यसलाई चाहिँ नि उहाँले कट गरेर यो भएन यस्तो गर्नुहोस् भनेपछि यो फुच्चेमा केही छ भन्ने चाहिँ नि मलाई फिल भएको थियो। यो फिल्मकै पुरै 11वटा क्यारेक्टर, मेन क्यारेक्टरको गार्जियन म हुन्छु। हजुर, यसमा चाहिँ नि जति पनि यङ्स्टरहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, जस्तै गजितजी, हाम्रो बलेजी, उहाँहरू सबैजना, बुद्धि तामाङ, उहाँहरू सबैलाई मैले पाल्ने हो। इभन त्यो फुच्ची हाम्रो एलिजा सबैलाई चाहिँ नि एउटा एज ए गार्जियन मैले चाहिँ नि, किनभने उनीहरू आफ्नो लाइफको समस्यादेखि हैरान भएर कहाँ भड्क्यौँ के गरौँ एउटा गलत बाटोमा जान स्थितिमा यस्ता मान्छेहरू चाहिँ म चाहिँ खोज्दै ल्याउँदै उहाँहरूलाई राइट ट्र्याक चाहिँ यो हो है भनेर एउटा गार्जियनको रूपमा यो फिल्मको गार्जियन नै मैले भन्छु। अनि अलिकति त्यो मनदेखि एकदम कमलो तर बाहिर चाहिँ एकदम डिटेक्टरसिप राख्ने मान्छे क्यारेक्टर हुन्छ। त्यसले गर्दाखेरि अब जस्तै गजितजी अब सेभ गरेर अलिकति मेकअप गऱ्यो भने उहाँहरू ममा त्यति फरक देखिँदैन स्क्रिनमा। त्यो चाहिँ नि thanks God भगवान्लाई गर्दाखेरि अब के अलिकति त्यो गार्जियन जस्तो देखिनको लागि भनेर मैले डाइरेक्टर साहबसँग सल्लाह गरेर दारी सारी पालेर अलिकति डिफ्रेन्ट राखेको। पुरै फिल्म चाहिँ हेर्न पाएको छैन अनेस्टली। मैले आफ्नो डबिङ गर्दाखेरि आफ्नो पार्ट र त्योसँग रिलेटेड सिनहरू चाहिँ नि हेरेको थिएँ। त्यति हेर्दाखेरि चाहिँ नि हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, त्यो चाहिँ नि देखिन्छ त्यसमा। फिल्म राम्रो बनाएको छ। अलिकति डाउट चाहिँ नि केमा छ भने फिल्म हामीले सुटिङ गर्दाखेरि अलि लामो भयो, पछि त्यसलाई ट्रिम गर्दाखेरि राम्रो पार्टहरू कतै गुमे कि लिङ्केजहरू गुमे कि भन्ने मलाई डाउट छ। अब पर्सि शुक्रबार हेरिन्छ, फर्स्ट सो नै हेर्ने विचारमा छु। तर फिल्मले फुल्ली इन्टरटेनमेन्ट चाहिँ दिन्छ, त्यसमा ग्यारेन्टी छ।
म एउटा पार्ट चाहिँ हुन चाहन्छु यो मुभीको भनेपछि चाहिँ ल ठिकै छ सृष्टि, यदि इन्ट्रेस्टेड छ भने एज अ प्रड्युसर तिमी बस भन्नुभयो अनि मलाई खुसी लाग्यो। योभन्दा अगाडि चाहिँ मैले विगत 4 वर्षदेखि नै एउटा फेसन कोरियोग्राफर, एउटा ब्युटी प्याजेन्टको ट्रेनर थिएँ। हैरान एकदमै के भन्छ मसलादार भनौँ है, त्यसमा सबै कुरा छ, रमाइलो, सस्पेन्स, एक्सन सबै कुराहरू छ। एकदमै छ भनौँ। फर्स्ट अफ अल त स्टोरी एकदमै स्ट्रङ छ। त्यसपछि भनेको हाम्रो सौगात विष्ट यङ्गेस्ट डिरेक्टर हुनुहुन्छ। आफ्टर that आर्टिस्टहरूले पनि मलाई तान्या हो होइन। हाम्रो सरोज खनाल सरदेखि लिएर एन्जल राईसम्मदेखि लिएर हाम्रो एउटा इन्टरनेसनल भनौँ अब इन्डियादेखि नै आउनु भएको छ होइन। अनि त्योभन्दा पनि अनि अर्को प्लस पोइन्ट के छ भने सबै मुभीमा एउटा ट्विस्ट आउँछ होइन। यो मुभीमा के छ भने ट्विस्टमाथि ट्विस्ट छ क्या, एकछिन एउटा क्लु खुल्छ फेरि अर्को क्लु, अनि त्यसले गर्दा चाहिँ व्यावसायिक रूपमा पनि सायद राम्रै हुन्छ जस्तो मलाई लाग्छ। होइन, म त आफूलाई एकदमै लकी ठान्छु, किनभने एउटा विश्वले उसलाई पत्ताएर एउटा रेकर्ड दिनुभयो होइन।
त्यति बेला फर्स्ट फिलिङ्स?
अनि भनेपछि त अभियसली त्यसको एउटा पार्ट हुन पाउनु त म पनि लकी हो। अनि लभ you बाबा पनि मैले मुभी हेरिसकेको थिएँ, त्यसको कमेन्टहरू पनि देखेँ, एकदमै राम्रो रेस्पोन्स देखेँ कि। अब व्यावसायिक रूपमा कतिको सफल भयो त्यो चाहिँ मैले त्यति जान्न पाइनँ, तर जुन युट्युबको कमेन्टहरू अनि उहाँको कामहरू हेर्दाखेरि चाहिँ अनि सौगात विष्टलाई मैले पर्सनली पनि अलिकति कसरी जान्न पाएँ भने उसमा लिड गर्ने क्यापेसिटी एकदमै राम्रो छ। म एक दिन घरमा पनि गएको थिएँ, उसको लाइक किचनको म्यानेजमेन्टदेखि लिएर घरको म्यानेजमेन्ट, यत्रो सानो बच्चामा यत्रो धेरै कुराहरू छ भनेपछि अभियसली मुभीमा उहाँले राम्रै काम गर्नुहुन्छ। ऊ चाहिँ घरिघरि बच्चा जस्तो एक्ट गर्नुहुन्छ, घरिघरि चाहिँ उहाँ पर्फेक्ट डिरेक्टर जस्तै गर्नुहुन्छ। हैरान एकदमै राम्रो मुभी बनेको छ होइन। 2 वर्षदेखि सबैजनाले रात दिन नभनिकन मेहनत गर्नुभयो।
कतिजना आर्टिस्टहरू जाडोको बेला रातिको 3 बजे घरमा आएर सुतेको पनि थाहा पाएँ। मात्र के त 2 घन्टा 20 मिनटको रिजल्ट निकाल्नको लागि 2 वर्षदेखि उहाँले मेहनत गर्नुभयो भनेपछि अफकोर्स मुभी एकदमै राम्रो बनेको छ। सम्पूर्ण दर्शकलाई चाहिँ एकचोटि आएर सौगात बिष्टको लागि भए पनि अथवा मुभी कस्तो बनेको रहेछ भनेर पनि एकचोटि हेरिदिन आग्रह गर्छु।
एक्चुली यो स्टोरी चाहिँ अलमोस्ट 8 वर्ष अगाडि नै लेखेको थिएँ। गम्भीर विष्टजी उहाँको लेखक हुनुहुन्छ अनि गजितजी उहाँ मेरो फ्रेन्ड पनि हुनुहुन्छ। मैले उहाँले म कराते सिकाएको गुरु अनि म actually martial art black belt fifth dan छु। अनि त्यो स्टोरी लेख्दाखेरि म इन्डियामा त्यतिखेर national acting talent hunt show चलिरहेको थियो अनि त्यो एक्टिङ हन्टमा म अलमोस्ट टप 8मा पुगेको थिएँ। अनि उहाँको मेरो जुन जजहरू थिए अमोल पालेकरजी अनि धर्मेश दर्शनजी अनि गजीजी उहाँ मेरो प्रोग्राम लाइभ हेर्नुहुन्थ्यो। अनि त्यतिखेर मलाई फोन गरेर हेर मेरो स्टोरी छ एउटा, स्टोरीको टाइटल त्यतिखेर डिसाइड भएको थिएन, एक्चुअली मेरो स्टोरी यस्तो छ, यो मेरो स्टोरीमा तिमीले फिल्ममा काम गर्नुपर्छ भनेर भनेका थिए। ल ठिक छ, तर पनि फ्रेन्ड छ भनेर फिल्ममा डाइरेक्टै काम मिल्न पाउँदैन थियो। त्यसको लागि चाहिँ नि अगाडि नै उसले भने कस्तो च्यालेन्जिङ रोल छ भनेर गर्न पाउनुहोस् र तिमीले गर्नै पर्छ। अनि उहाँले मेरो प्रतिभा हेरेपछि नेसनल च्यानलमा अनि मलाई एकदम 100% गर्नै पर्छ भनेर भनेको थिएँ। अनि अब यहाँ त मेरो डेब्यू मुभी हो। म साउथ इन्डियन मुभिजमा 2-3 वटा मुभीमा पनि काम, 4 वटा मुभीमा काम गरेको छु। यहाँको टिम र उताको टिममा धेरै डिफ्रेन्स रहेछ होइन। यहाँको कोअर्डिनेसन चाहिँ एकदम मलाई एकदम मन पर्यो। किन भन्दाखेरि यो स्टार्टिङमा जुन वेदर थियो त्यो कम्प्लिटली विन्टर वेदरमा स्टार्ट भएको, त्यो पनि भ्यालीमा 4 o'clockमा एकदम कम्प्लिटली प्याकअप जस्तो टाइमिङ, एकदम अँध्यारो जस्तो हुने टाइम थियो। अनि जस्तो सर्ट टाइममा हामीहरू 4 o'clockमा उठेर अनि त्यही टाइममा सर्टमा के अरे सेटमा जानुपर्छ। अनि त्यही बेला विदिन the time frame आजको कन्टेन्ट एकदम सकाउनुपर्छ भनेर त्यस्तो टास्क वर्क लिएर टिमहरूले काम गरेको छ, त्यो मलाई मन पर्यो। उता कस्तो छ कि 9, 10 o'clock, 11 o'clockमा उहाँको टाइमिङ त यस्तै हुन्छ भने कलाकारहरू आउँछ उहाँको टाइममा अनि बेलुकासम्म चल्छ। यो च्यालेन्जिङ वर्कमा टिमहरूको कोअर्डिनेसन चाहिँ मलाई एकदम मन पर्यो, त्यो चाहिँ डिफ्रेन्स। अनि अर्को डिफ्रेन्स मुभीमा कस्तो छ, टेक्निकल डिफ्रेन्सहरू त मैले धेरै देखेको छु इन्डियाको र नेपाली मुभीको 10 वर्ष 15 वर्ष अगाडिको डिफ्रेन्स, अब अहिले जुन मुभी आइरहेको छ त्यसको एकदम डिफ्रेन्स रहेछ, लट्स अफ इम्प्रुभमेन्ट छ। म यो मुभीमा एउटा खलपात्रको रूपमा छु, मुख्य खलपात्र मेन भिलनको क्यारेक्टरमा छु। त्योसँग कुरा गर्दा गर्दा मैले सिकिहालेँ। अनि अलिकति अप्ठ्यारो भएको थिएँ मुभीको अगाडि डायलगहरू, यहाँको साहित्यिक ल्याङ्ग्वेज र ग्रामेटिकलमा अलिकति प्रब्लम थियो मलाई। अब हजुरलाई थाहा होला म मेरो इङ्ग्लिस नेपाली कस्तो छ मुभी छ भनेको छ। मैले पुरा एक्सन, ड्रामा, थ्रिल एभ्रिथिङ हजुरहरूले पैसा लगाएर मुभी हेर्नुहुन्छ, मलाई पनि थाहा छ 200 रुपियाँ होस् कि 300 रुपियाँ, त्यसको रिटर्न चाहिँ मलाई के आउँछ भनेर सबै दर्शकको जहिले पनि त्यो चाहना हुन्छ। मलाई एकदम 100% म भनिरहेको छु, त्यो एकदम रिटर्न भन्दा पनि तपाईँ फेरि एकचोटि हेर्न जानुहुन्छ त्यस्तो विश्वास छ। अनि म रिक्वेस्ट गर्छु तपाईँहरूले एकचोटि तपाईँको नियरेस्ट हलमा आएर, सिनेमाघरमा आएर हेर्नु होला अनि माया गरिदिनु होला, हामीहरूले पनि माया गरिदिनु होला।
म अहिले जस्तो छु नि त्यस्तो चाहिँ एकदमै देखिँदैन, मलाई यति पनि देखिँदैन होइन। म चाहिँ त्यसमा के छु भने म चाहिँ त्यसमा चाहिँ अर्फान भएर खेलेको छु कि एउटा खाते बच्चा जो चाहिँ होमलेस छ, न राइट छ त्यसको, त्यस्तो भएर। मलाई अब त्यस्तो अर्कै स्ट्यान्डर्डमा बसेको मान्छेलाई अब त्यस्तोमा आउन त एकदमै गाह्रो हुन्छ होइन। तर पनि अब मैले चाहिँ त्यस्तो अब बाटोमा सुत्नुपर्ने त्यस्तो रोलहरू चाहिँ गरेन। अलिक सिम्पलै थियो अर्फानवाला। अनि मलाई चाहिँ टिमहरूले मलाई सपोर्ट गरेर पनि होला, मलाई इजी नै लाग्यो एकदमै। मेरो अहिलेसम्म 9वटा प्रोजेक्ट भइसक्यो, तर 9वटा प्रोजेक्टमध्ये मलाई एकदमै इन्जोय, मलाई एकदमै मन परेको चाहिँ हैरानै चाहिँ जोनी जेन्टलम्यान थियो, सेकेन्ड हैरान, थर्ड चाहिँ our girl भन्ने इङ्ग्लिस मुभी, अनि पुरिएका पुस्तक भन्ने डकुमेन्ट्री थियो, अनि फिफ्थ the man from Kathmandu, अनि सिक्स चाहिँ the man from Kathmandu पछि फेरि फेरि थियो, अनि फेरि फेरि पछि द यात्रा भ्लग, अनि क्याप्टेन, अनि यति नै हो। म भन्न चाहन्छु प्लिज मेरो मुभी हेरिदिनु होला होइन। म सबैजनालाई म चाहिँ हलमा देख्न चाहन्छु। अनि शुक्रबारे रिलिज भएकै दिनमा सक्दो हलमा आउने प्रयास गर्नुहोला। अनि म तपाईँहरूलाई हलमा भेट्नेछु।